नेपालको एउटा यस्तो गढी जहाँ भएको एउटा घटनाले एक युवराजको मनमा बदला लिने संकल्प मात्र होइन, पुरै नेपाललाई एउटा राष्ट्र बनाउने सपना जन्मायो। एउटै गढी जहाँ अंग्रेज सेनाले पटक पटक आक्रमण गर्यो, एउटै गढी जहाँबाट नेपालको स्वतन्त्रता जोगाउने महत्त्वपूर्ण लडाईँहरू लडिए र एउटै गढी जसको नाम आज धेरै नेपालीलाई पनि थाहा छैन। आज हामी पुग्दैछौँ सिन्धुली जिल्लाको ऐतिहासिक हरिहरपुर गढीमा, एक यस्तो ठाउँ जहाँ इतिहासका अनेक अध्यायहरू अझै पनि ढुङ्गामा जीवित छन्। नमस्कार दर्शकवृन्द, नर्थ रुरल नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। के तपाईँले कहिले सोच्नु भएको छ, हामी बसेको यो संसार वास्तवमै कति रहस्यमय छ? प्रविधिको तीव्र विकाससँगै आज संसार सानो मात्र होइन, झनै अनौठो र चाखलाग्दो बन्दै गएको छ। एक क्लिकमै हामी पृथ्वीको जुनसुकै कुनाको कथा, संस्कृति, इतिहास र रहस्य थाहा पाउन सक्छौँ। तर प्रश्न उठ्छ, के हामीले थाहा पाएका कुरा सम्पूर्ण सत्य हुन् या अझै धेरै रहस्यहरू हाम्रो खोजको पर्खाइमा छन्? संसारमा यस्ता अनगिन्ती रोचक, सुन्दर र अनौठो विषयहरू छन् जसले हामीलाई अचम्मित मात्र होइन, सोच्न बाध्य पनि बनाउँछ। यही जिज्ञासालाई अझ गहिरो बनाउँदै म तपाईँहरू सामु यस्ता रोचक तथ्य, कथा र रहस्यहरू लिएर आउने प्रयास गर्नेछु। यदि तपाईँलाई नेपालको इतिहास, रहस्य र राष्ट्रिय गौरवसँग जोडिएका कथाहरू मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनभने आज हामीले यस्तो ऐतिहासिक गढीको कथा सुन्नेछौँ जसले नेपालको एकीकरणदेखि अङ्ग्रेजको युद्धसम्म असाधारण भूमिका खेलेको थियो। सिन्धुली जिल्लाको हरिहरपुर गाउँपालिकामा अवस्थित हरिहरपुर गढी समुद्री सतहबाट उचाइमा रहेको एउटा प्राकृतिक सुरक्षायुक्त किल्ला हो। पहाडको चुचुरोमा रहेको यो गढी बहुभुजाकार संरचनामा निर्माण गरिएको छ। यसको पर्खालहरू सामान्य ढुङ्गाले होइन, मिलाएर काटिएको घनाकार ढुङ्गाबाट बनाइएका छन्। त्यो समयको प्रविधिलाई हेर्दा यस्तो मजबुत निर्माण आफैमा आश्चर्य लाग्ने विषय हो। यसको अवस्थिति यस्तो थियो कि वरिपरि धेरै टाढासम्म निगरानी गर्न सकिन्थ्यो। यही कारणले यो गढी सैनिकको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्थ्यो। इतिहासकारहरूबीच यसका बारे दुई फरक मत पाइन्छ। पहिलो मतअनुसार विक्रम सम्वत 1350तिर सिमरनगढका अन्तिम राजा हरिहर सिंह देवले यसको निर्माण गराएका थिए। तर अर्को मतले विक्रम सम्वत 1640तिर मकवानपुरका राजा हरिहर सेनले यो गढी निर्माण गरेको उल्लेख गरेको छ। यद्यपि निर्माणकर्ता को थियो भन्ने विषयमा मतभेद भए पनि एउटा कुरा स्पष्ट छ, यो गढी शताब्दीौंसम्म नेपालको महत्त्वपूर्ण सैनिक केन्द्र बनेर रह्यो। हरिहरपुर गढीसँग जोडिएको सबैभन्दा चर्चित कथा युवराज पृथ्वीनारायण शाहसँग सम्बन्धित छ। भनिन्छ, उनी एकपटक हरिहरपुर गढीको दरबारमा अतिथिको रूपमा आएका थिए, तर त्यहाँ उनले आफू अपमानित भएको महसुस गरे। फर्किने क्रममा उनी चन्द्रगिरी पुगे। त्यहाँबाट उनले काठमाडौँको उपत्यका तीन राज्यलाई एकै ठाउँमा देखे। त्यही दृश्यले उनको मनमा एउटा नयाँ सोच जन्मियो। यी तीन राज्य किन एउटै राष्ट्र बन्न सक्दैन? त्यही क्षण नेपाल एकीकरणको सपना झन बलियो बनेको विश्वास गरिन्छ। यद्यपि यसबारे इतिहासकारहरूका फरक फरक व्याख्या छन्। जनविश्वासमा यो कथा आज पनि निकै लोकप्रिय छ। हरिहरपुर गढी केवल प्रेरणाको स्थल मात्र थिएन, यो युद्धको मैदान पनि थियो। काठमाडौँका राजा जयप्रकाश मल्लको सहयोगका लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीका सेना नेपालतर्फ अघि बढिरहेको थियो। तर गोर्खाली सेनापति रामकृष्ण कुँवरको नेतृत्वमा रहेको नेपाली सेनाले उनीहरूलाई काठमाडौँ प्रवेश गर्न दिएन। यस विजयले नेपाल एकीकरण अभियानलाई निरन्तरता दियो। यदि त्यो बेला अङ्ग्रेज सेना सफल भएको भए नेपालको इतिहास सायद अर्कै हुन सक्थ्यो। विक्रम सम्वत 1871मा भएको नेपाल अङ्ग्रेज युद्धको बेला पनि हरिहरपुर गढी अत्यन्त महत्त्वपूर्ण मोर्चा बन्यो। काजी बख्तावर सिंह थापाको नेतृत्वमा नेपाली सेनाले मकवानपुर गढी, हरिहरपुर गढी, अमलेखगञ्ज र हर्नामाडी क्षेत्रमा अङ्ग्रेज सेनासँग भीषण युद्ध लड्यो। यी युद्धहरूले नेपाली सेनाको साहस, रणनीति र मातृभूमिप्रतिको समर्पणलाई संसार सामु चिनाए। हरिहरपुर गढी त्यस सङ्घर्षको मौन साक्षी बनेर आज पनि उभिएको छ। आज हरिहरपुर गढीका पर्खालहरू पुराना देखिन्छन्, कतै भग्नावशेष छन्, कतै झारपातले ढाकिएको छ, तर ती प्रत्येक ढुङ्गामा एउटा कथा बोकेको छ। त्यो कथा हो नेपाल एकीकरणको, वीरताको, त्यागको र स्वतन्त्र नेपालको।
यदि हामीले यस्ता ऐतिहासिक सम्पदाको संरक्षण गर्न सकेनौँ भने भविष्यका पुस्ताले आफ्नो इतिहास केवल किताबमा मात्र पढ्नेछन्। तर यदि हामीले यसको महत्त्व बुझ्यौँ भने हरिहरपुर गढी केवल एउटा पुरानो किल्ला मात्र रहने छैन। यो नेपाली पहिचान, राष्ट्रिय गौरव र इतिहासप्रतिको सम्मानको जीवित प्रतीक बन्नेछ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् र नेपालको इतिहासका यस्तै रोचक कथाहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।